नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी measures of management of climate चेन्जका बारेमा चर्चा गर्नेछौँ। सो क्लाइमेट चेन्ज हाम्रो म्यानेज गर्नको लागि वा स्लो डाउन गर्नको लागि हामी के कस्ता स्टेप्स लिन सक्छौँ त्यसका बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। सो हामी हेरौँ कि हाम्रो यहाँ फर्स्ट पोइन्ट छ to emphasize on the use of alternative sources of energy rather than fossil fuels. किनभने फसल फ्युल्सहरूबाट हाम्रो धेरै बढी कार्बन डाइअक्साइड एमिसन हुन्छ वा ग्रिन हाउस ग्यासेसहरूको एमिसन हुन्छन्। सो त्यस कारणले हाम्रो क्लाइमेट चेन्जलाई अझै प्रोत्साहन भेट्छ, अझै त्यो इन्क्रिज हुन्छ, जसलाई कम गर्नको लागि हामी alternative sources of energy use गर्न सक्छौँ। सो अल्टरनेटिभ सोर्सेस अफ एनर्जीले हाम्रो फसल फ्युल्सबाट हुने जुन ग्रिन हाउस एमिसन छ वा ग्रिन हाउस ग्यासेसको एमिसन छ त्यो कम गर्न सक्छ र हाम्रो क्लाइमेट चेन्जको म्यानेजमेन्टमा अलि हाम्रो लाइक सानो स्टेप हामी प्रोभाइड गर्न सक्छौँ। भने सेकेन्ड हाम्रो पोइन्ट छ यहाँ to campaign for afforestation and conservation of forest. So afforestation र कन्जर्भेसन अफ फरेस्ट यदि हामी गऱ्यौँ भने त्यसबाट क्लाइमेट चेन्जलाई धेरै ठुलो इम्प्याक्ट भेट्छ। लाइक हामी चर्चा नै गर्छौँ भने हाम्रो 2019-20मा टिम ट्रिज भन्ने अर्गनाइजेसनले विभिन्न अझै युट्युबर्सहरूको कोलाबोरेसनमा, विभिन्न अझै अर्गनाइजेसन्सहरूको कोलाबोरेसनमा 20 मिलियन ट्रिजहरू प्लान्ट गरेका थिए। सो त्यो 20 मिलियन ट्रिजले पक्कै पनि हाम्रो नेचरमाथि केही न केही इम्प्याक्ट पार्छ होला र हाम्रो जुन टेम्परेचर छ त्यो अलि कन्ट्रोलमा आउँछ होला। ओके, तर 20 million trees is nothing compare to what we cut every year. हामी 20 मिलियनभन्दा धेरै नै बढी ट्रिजहरू हरेक साल काटिदिन्छौँ। सो त्योभन्दा पनि धेरै ठुल्ठुला क्याम्पेन्सहरू हामीले अब रन गर्नुपर्छ आफ्नो प्लानेटलाई बचाउनु छ भने। हाम्रो थर्ड पोइन्ट छ to campaign public education about the reuse, reduce and recycle. So the 3 R's हामी यहाँ चर्चा गर्छौँ। सो हामी कुनै पनि सब्सटेन्सलाई, कुनै पनि प्रोडक्ट हामी युज गर्छौँ भने त्यसको बारेमा जहिले पनि सोचौँ त्यसलाई रियुज कसरी गर्न मिल्छ, त्यसको युजेसलाई रिड्युस कसरी गर्न मिल्छ, भने रिड्युस गर्न सकिँदैन भने रिसाइकल नै कसरी गर्न मिल्छ, वा रिसाइकल गर्न सकिँदैन भने त्यसको प्रोडक्सन नै रिड्युस कसरी गर्न मिल्छ वा त्यसलाई रियुज कसरी गर्न मिल्छ त्यसका बारेमा सोचिराखौँ। जस्तै कि हामी सिम्पली हेर्छौँ भने हामी बोटल्सहरू युज गर्छौँ, वाटर बोटल्सहरू। ओके, सो वाटर बोटल्सहरू हामी युज गरिसकेपछि जेनरली बाटोमा फालिदिन्छौँ, तर त्यो हामीले वेस्ट गरेको हो। हामी जहिले पनि सोच्नुपर्छ कि त्यसलाई अब रियुज कसरी गर्न मिल्छ होला वा यसलाई रिसाइकल नै कसरी गर्न मिल्छ होला। रिसाइकलमा धेरै बढी हाम्रो एनर्जी वेस्ट भइरहेछ, लाइक धेरै बढी हामी पल्युसन गरिरहेछौँ कम्पेयर टु प्रोड्युसिङ it. हामी यसलाई रिड्युस नै कसरी गर्न सक्छौँ। सो यस्ता विभिन्न वेजहरू हामी युज गर्न सक्छौँ र धेरैजनाले युज पनि गरेका छन्। लाइक वाटर बोटल्सहरू लिएर, टायर्सहरू लिएर डेकोरेसन गर्ने, गार्डनमा युज गर्ने। सो यस्ता विभिन्न मेथड्सहरू अहिले पनि धेरैजनाले क्रिएटिभ भएर युज गरेका छन्। तपाईँ पनि यस्तो स्कुल प्रोजेक्ट्सहरू गर्न सक्नुहुन्छ, यस्तो रिड्युस रियुज कसरी गर्न मिल्छ हामीले विभिन्न प्रोडक्ट्सहरूलाई। भने चौथो पोइन्ट छ हाम्रो to control the pollution of industries by reuse, reduce and recycle. So same कुरा हामी इन्डस्ट्रिजमा पनि युज गर्न सक्छौँ। सो इन्डस्ट्रिजहरूको पनि लाइक विभिन्न जुन लाइक स्मोकहरू आउँछ बाहिर भन्ने विभिन्न वेस्टहरू हुन्छन् तिनलाई पनि हामी कम कसरी गर्न सक्छौँ by reuse, reduce and recycle, त्यसका बारेमा हामीले चर्चा गर्नुपर्छ। भने पाँचौँ नम्बरको पोइन्ट छ हाम्रो to provide more priority to public transportation system than private ones. Okay, so हामी हेरौँ कि एउटा प्राइभेट भेहिकल, एउटा कार छ हामीसँग भने हामी एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ भने जति पल्युसन भयो, वा मानौ 10 जना छन् भने, लाइक 10 जना हामी धेरै लाइक सानो क्वान्टिटी लियौँ, एउटा बसमा मानौ 50 जना इजिली बसेर जान सक्छन् भने 50 जना आफ्नै कार लिएर जान्छन् भने कति बढी पल्युसन हुन्छ होला। तर ती 50 जना यदि एउटा पब्लिक भेहिकल युज गरे, पब्लिक ट्रान्सपोर्टेसनको सिस्टम युज गरे भने लाइक 50 जनाको पल्युसन अब कम भएर एउटै भेहिकलको पल्युसनमा आउँछ, जुन कि पक्कै पनि 50वटा भेहिकलभन्दा धेरै थोरै छ। ओके, हामी यस्ता मेथड्सहरू युज गरेर पनि आफ्नो पर्सनल लेभलमा क्लाइमेट चेन्जको लागि कन्ट्रिब्युट गर्न सक्छौँ। त्यस्तै हाम्रो छैटौँ नम्बरको पोइन्ट छ to develop and use electrical and solar vehicles. Okay, so electrical भेहिकल्सहरू हामी युज गर्ने प्रमोट गरौँ, सोलर भेहिकल्सहरू युज गर्ने प्रमोट गरौँ। यस्ता विभिन्न कम्पनीजहरू पनि छन् धेरै टप लेभलमा जुन इलेक्ट्रिकल भेहिकल्सहरू म्यानुफ्याक्चर गर्छन् र यसको युजलाई प्रमोट गरेको हुन्छन्। किनभने फ्युचरमा हाम्रो पक्कै पनि एक समयमा गएर फसिल फ्युल्सहरू खतम हुने नै छन्, तिनीहरूको रिजर्भ इन्फाइनाइट छैन। So in very near future 50 सालमा वा 100 सालमा यो हाम्रो फसिल फ्युल्सहरू खतम हुन्छन् भने हामीलाई different alternative sources of energies use गर्नै पर्छ। सो त्यस समयमा हाम्रो इलेक्ट्रिकल भेहिकल्स र सोलर भेहिकल्स धेरै नै ठुलो गेम चेन्जर हुन्छन्। र एक्चुअलीमा अहिलेको समयमा हाम्रो एउटा मात्रै भेहिकल हुँदै गर्छ, electrical vehicle and solar vehicles. So हामी अहिलेदेखि नै प्रमोट गऱ्यौँ भने हाम्रो अहिलेको जुन क्लाइमेट चेन्ज छ त्यसलाई पनि धेरै ठुलो हेल्प भेट्छ। ओके, भने हाम्रो सातौँ नम्बरको पोइन्ट छ to follow recycle, reuse, reduce for the waste management. यो पोइन्ट हामी फेरि यहाँ रिपिट नै गरेको छौँ। सो रिसाइकल, रियुज र रिड्युस गरेर हामी आफ्नो वेस्टलाई पनि म्यानेज गर्न सक्छौँ र यसले पनि हाम्रो क्लाइमेट चेन्जमा अलि भूमिका खेलेको हुन्छ, हाम्रो पर्सनल लेभलमा भूमिका खेलेको हुन्छ। सबैले यदि रिड्युस, रियुज र रिसाइकल गऱ्यो भने धेरै ठुलो नै इम्प्याक्ट पर्छ। भने हाम्रो आठौँ नम्बरको पोइन्ट छ to promote the use of organic fertilizers and organic insecticides instead of chemical fertilizers and chemical insecticides. यसले पनि हाम्रो पल्युसन हुँदैन र पल्युसन नभएमा हाम्रो पक्कै पनि क्लाइमेट चेन्जमा हाम्रो केही असर पर्छ होला। भने हाम्रो लास्ट नम्बरको पोइन्ट छ to encourage eco friendly development. So eco friendly भन्दाखेरि हाम्रो जुन पनि डेभलपमेन्ट छ त्यो डेभलपमेन्ट हाम्रो इकोसिस्टमलाई सखाप नपारेर इकोसिस्टमसँगै हिँडेर हामी गऱ्यौँ भने त्यो सस्टेनेबल पनि हुन्छ, धेरै समयसम्मको लागि हुन्छ र यसले हाम्रो क्लाइमेट चेन्जको जुन असर छ त्यसलाई पनि कम गर्नमा भूमिका खेलेको हुन्छ। ओके, सो यसरी हामीले यहाँ measures of management of climate चेन्जका बारेमा चर्चा गऱ्यौँ र यो हाम्रो एक्चुली यस च्याप्टरको लास्ट भिडियो थियो। अब हामी नेक्स्ट भिडियोमा न्यू च्याप्टर स्टार्ट गर्नेछौँ।